अहिले नगर प्रहरीले गेटमा
काम रोकेपछि खोल्नु परेन। मेयर साहबसँग हिजोदेखि हामीले बिन्ती बिसाएको त खै त खोलिदिनु भएन। कति दिन भइसक्यो
ताला लगाइसकेपछि यहाँ वार्ड अध्यक्ष, उपमेयर र कार्यपालिका सदस्यहरूको रोबरमा अहिले यहाँ
चाबी छ भन्छ, छैन भन्नुहुन्छ। राति 12 बजे आएर चाबी लाउने होइन नि त, 11 बजे राति आएर चाबी लगाउने हामी यहाँ मसला बनाएर बोडो भर्ने।
उतापट्टि हान्नु त हो त, खोलिन्छ अब।
यो चाबी अब हामी अर्को ठुलो चाबी ल्याएर लाउँछौँ। खोल्नु ढोका, हामी यहाँ मसला बनाउने। अब कसले फुटायो भन्नु? जनताले फुटायो भन्नु। जनताले फुटाएको, जनताले फुटाएको। अब हामी यहाँ काम गर्छौँ, काम गर्नु परेन यहाँ हामीले। अब
ताला फुटेर ढोका खोलेको, अर्को ताला लगाएन, ताला पनि खिच्नु नि तपाईँले, छोडेको मात्र
अनि अर्को ताला लगाएको यो पनि यहाँ हेर्नु, ताला नयाँ ताला छोडेको मात्रै नखिच्नु, यो ताला लगाएको पनि खिच्नु ल। ताला खोलेको चाबी हराएर होइन, अनि यो अर्को नयाँ ताला किनेर लगाएको
हजुर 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 हजुर। नगर प्रहरीसँग चाबी छ भन्ने सूचना छ,
छैन। सुन्नु न, हिजो थियो त्यो चाबी चाहिँ राति को आएर 11 बजे अर्को लाएर गयो अरे क्या,
फेरेर अनिखेर गएको रहेछन्।
कसले लायो भन्ने कुरा थाहा छैन।
थाहा छैन। अज्ञात समूहले आएर लाएर गयो,
अज्ञात भनेको
थाहै नपाउने नि। अब
अज्ञात भनेको अज्ञात हो नि।
11 11:30 बजे राति आएर
कसले लगायो देखिएन।
अनि यो नयाँ नयाँ ताला लगाएको है, चाबी हराएर यहाँ भएको सानो चाबी थियो, त्यो चाबी चाहिँ त्यो राति आउने कसले चाहिँ त्यो चाबी लगेर अर्को चाबी लगाइदिएछ होइन। अनि त्यो खोलेर चाहिँ अहिले अब यहाँ सामान छिराउनु पर्यो, काम गर्नु पर्यो, तपाईँहरू आउनु पर्यो, अरू मान्छे आउनु पर्यो। त्यसको लागि त्यसलाई चाबी हरायो, भेटिएन। त्यो चाबी हुने मान्छेलाई सम्पर्कमा आउन भन्दा पनि सम्पर्कमा आउनु भएन होइन। अनि यो नयाँ चाबी लगाएको।
यतिखेर खानु।
प्रहरी चौकी बन्ने
धरान 16 को वाडामा चाहिँ बन्न लागेको यो चौकी, निर्माणाधीन चौकीको गेट चाहिँ नगरपालिकाले थुनेको भन्ने कुरा आयो र आज स्थानीय र वार्ड अध्यक्षको रोबरमा चाहिँ यो गेट खोलेर फोरेर चाहिँ अहिले चौकी निर्माणको काम सुरु भइसकेको छ। यहाँ हेर्नुहोस्, काम सुरु भइसकेको छ। यो ठ्याक्कै यो बहुभाषिक पाठशाला र सँगै चाहिँ यो बहुभाषिक पाठशाला बन्नभन्दा अगाडि नै यो चौकी निर्माण गर्ने कार्यपालिका बैठकबाट पास गरेर निर्णय भइसकेको हो र अहिले भने मेयरले चाहिँ चौकी बनाउनु नहुने भनेर रोकिसकेपछि अहिले विवाद बढेको थियो र अहिले स्थानीय यस 16 नम्बर वाडाका स्थानीय र चाहिँ यस वाडाका वाडाध्यक्ष मुरारी भट्टराईको रोबरमा यो ताला तोडेर अहिले चौकी निर्माण काम सुरु भइसकेको छ। यहाँ तपाईँले देखिराख्नु भएको छ, 1 नम्बर वाडाका वाडाध्यक्ष, धरान 18 नम्बर वाडाका वाडाध्यक्ष, 9 नम्बर वाडाध्यक्ष, 13 नम्बर वाडाका वाडाध्यक्षहरू सबैको उपस्थिति रहेको थियो। र अहिले यो काम सुरु भइसकेको छ। यहाँ कर्मचारीहरूले काम निर्माण कार्य सुरु गरेर यहाँ हेर्न सक्नुहुनेछ। ठ्याक्कै यो चाहिँ कहाँ छ बहुभाषिक भवन पाठशाला र यो ठ्याक्कै तपाईँहरूलाई देखाउँछु। यो अहिले तपाईँले हेरिराख्नु भएको छ बहुभाषिक पाठशाला र यो निर्माण हुँदै गरेको प्रहरी चौकी। यो बहुभाषिक पाठशाला निर्माण गर्ने चाहिँ सुरु गर्नुभन्दा अगाडि, निर्णय हुनुभन्दा अगाडि यो प्रहरी चौकी निर्माण चाहिँ यो कार्यपालिका बैठकबाट निर्णय भइसकेको थियो। पछिल्लो चरणमा बहुभाषिक पाठशालालाई चाहिँ समस्या हुने भनेर मेयरले चाहिँ नबनाउने, यहाँ नबनाउने भन्ने खालको कार्य निर्माण कार्य रोक्न खोजिसकेपछि चाहिँ विवाद अहिले बढेको थियो र स्थानीयले त्यसको विरोध गरेका थिए र अहिले भने चाहिँ स्थानीय र वार्ड अध्यक्ष आफै आएर गेटको ताला फोरेर अहिले चाहिँ निर्माण कार्य सुरु भइसकेको छ। ठ्याक्कै यही हो, तपाईँहरूले हेर्न सक्नुहुनेछ बहुभाषिक पाठशाला चाहिँ निर्माण भइसकेको, यो चाहिँ सञ्चालनमा आउन बाँकी। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो बहुभाषिक पाठशाला एरिया।
तिनीहरूलाई अराउने अधिकार मेयरको रहेनछ त।
यसरी ठ्याक्कै तपाईँले यहाँ भिडियोमा हेरिराख्नु भएको छ बहुभाषिक पाठशाला र त्यसको छेउमै रहेको चाहिँ प्रहरी चौकी। यही हो विवाद भएको ठाउँ। यही छेउमा तपाईँको निर्माणाधीन प्रहरी चौकी रहिरहेछ। शान्ति सुरक्षाका लागि एकदमै आवश्यक रहेको भन्दै स्थानीयले चाहिँ प्रहरी चौकी सुरक्षाको माग राखिसकेपछि यो चाहिँ कार्यपालिका बैठकले प्रहरी चौकी निर्माण गर्ने निर्णय गरेको थियो। त्यसपछि मात्र यो बहुभाषिक पाठशाला बनाउने निर्णय भएको वार्ड अध्यक्षले जानकारी गराएको छ र पहिले निर्णय भएको र बनाउन सुरु गरिएको भएको हुनाले यो यहाँ चाहिँ आवश्यक छ भनेर चाहिँ मेयर हर्कराज राईले प्रतिवाद गर्दा गर्दै बन्न हुँदैन भन्दा भन्दै स्थानीयवासी र वार्ड अध्यक्षले आज गेटको ताला फोरेरै चाहिँ काम सुरु गरेको छ। सो क्रममा ताला खोल्ने क्रममा धरान 18 का वार्ड अध्यक्ष प्रवीण राई, 1 नम्बर वार्डका वार्ड अध्यक्ष, धरान 9 नम्बरका वार्ड अध्यक्ष, धरान 13 का वार्ड अध्यक्षहरूको उपस्थित रहेको थियो। यसै गरी धरान उपमहानगरपालिकाका प्रशासकिक प्रमुख, सशस्त्र प्रहरी, जनपद प्रहरी लगायत सबैको उपस्थितिमा चाहिँ ताला फोरिएको थियो। यहाँ सक्नुहुनेछ। यहाँ छेउमा तपाईँले सर्दु खोला देखिराख्नु भएको छ। यहाँहरूलाई म जानकारी गराउँछु, यही सुरक्षाका लागि यो ठ्याक्कै यसको पल्लोपट्टि छेउमा खोला रहेको छ। तपाईँहरूले देख्न सक्नुहुनेछ। यही खोलाले चाहिँ यो बहुभाषिक पाठशाला एरियालाई चाहिँ जोखिम हुने भएकोले यसैमा तारजाली लागेको विषयलाई लिएर र त्यसको रकम भुक्तानी डोर हाजिरको विषयलाई लिएर अहिले व्यापक चाहिँ चर्चा र विवाद आएको थियो। श्रमदाताहरूले श्रमदानको नाममा चाहिँ पछि डोर हाजिर ल्याएर गरेर चाहिँ ज्याला लिन खोजेको भन्ने चाहिँ आरोप लागेको छ। केही डोर हाजिर गरेको चाहिँ प्रमाणहरू पनि उपमेयर आफैले पनि सार्वजनिक गरेको छ। चाहिँ यो गलत हो भनेर मेयर हर्कराज राईले त्यसको खण्डन पनि गरेका छन् र उपमेयरले यो चाहिँ सही हो भनेर चाहिँ कागज शुद्ध सार्वजनिक गरेका थिए। अहिले तपाईँहरूले फेसबुकमा पनि सामाजिक सञ्जाल समाचारतिर पनि छ्यापछ्यापी देख्न सक्नुहुनेछ। यो त्यही एरिया हो, तपाईँले माथिल्लोपट्टि खोला देखिराख्नु भएको छ। यही श्रमदानले चाहिँ बाँध बाँध्ने, यसलाई सुरक्षा गर्ने, तारजाली लाउने भने तापनि नगरपालिकामा त्यसको पैसा डोर हाजिर गरेर भुक्तानीको लागि आइसकेपछि यो विवाद यो सार्वजनिक भएको थियो र यसैको विवाद रहँदा रहँदै अहिले यो प्रहरी चौकीको चाहिँ विवाद बाहिर आएको छ। तपाईँले हेरिराख्नु भएको छ चाहिँ प्रहरी चौकी निर्माणाधीन र निर्माण करिब करिब सम्पन्न भइसकेको बहुभाषिक पाठशाला। हामी यो बहुभाषिक पाठशालाभित्र प्रवेश गरेका छौँ। यहाँ बहुभाषिक पाठशालाबाट तपाईँहरूलाई माथिबाट यहाँ म देखाउँछु। यही हो चौकी बन्दै गरेको। अहिले ताला फोरेरै पनि काम सुरु गरेका छन् स्थानीयले। अब हामी अहिले चाहिँ बहुभाषिक पाठशाला यो यसरी बनाएको छ। यहाँ तपाईँहरूलाई म देखाउँछु। यो घाममा रातको बेली यसरी एसी जोडिएको छ, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा एसी रहेको छ। तपाईँको पङ्खा पनि जडान गरिएको छ। घामले गर्दा यो गर्मी, यो सिसा मात्रै भएको हुनाले घामले गर्दा गर्मी हुने भएको हुनाले सायद यो वातावरण कुलित बनाउनको लागि चाहिँ यो चिसोको बनाउनको लागि चाहिँ यो सायद एसी हालिएको होला। सातवटा एसी जडान गरिएको छ। तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ सुरक्षाका लागि सशस्त्र प्रहरी बलको पनि यहाँ उपस्थित रहेछ। तपाईँलाई म माथिबाट देखाउँछु। यहाँ तल्लोपट्टि तपाईँले मेयर, दिवंगत मेयर तारा सुब्बा स्मृति पार्क यहाँ देखिराख्नु भएको छ। यहाँबाट हेर्न सकिन्छ। यहाँभित्र यहाँबाट यो बहुभाषिक पाठशाला माथिबाट देखिएको चाहिँ यो चाहिँ बहुभाषिक पाठशाला एरिया।
यहाँ हेर्न सक्नुहुनेछ। यहाँ माथिल्लो तलामा 7वटा एसी जडान गरिएको छ, 5वटा फ्यान जडान गरिएको छ, 7वटा एसी। सायद गर्मी हुन्छ भनेर होला सायद। यसलाई वातावरणलाई चाहिँ राम्रो बनाउन यहाँ तपाईँको निर्माणाधीन चौकी हो यो, तपाईँले हेरिराख्नु भएको छ। र यो बहुभाषिक पाठशाला एरिया। अब म तपाईँहरूलाई तल पनि देखाउँछु। मैले यहाँनिर तपाईँहरूलाई तल लाँदैछु, तल्लो तला देख्न सक्नुहुनेछ। हामी अहिले तल्लो तला झर्दैछौँ। तल्लो तलामा आइसकेका छौँ। यहाँ छिर्न बित्तिकै मुख्य प्रवेशद्वारबाट छिर्न बित्तिकै तपाईँले यहाँ दुईवटा चाहिँ यहाँ देख्नुहुन्छ टप। तपाईँले यहाँ छिर्न बित्तिकै चाहिँ टोइलेट बाथरुम रहेको छ। त्यसपछि यहाँ कोठा रहेको छ, 3वटा पङ्खा जडान गरिएको छ। यहाँबाट पनि बाहिर देख्न सकिन्छ सिसाबाट एउटा एसी रहेको छ। त्यसपछि अर्को कोठामा तपाईँहरूलाई म लान्छु। अर्को कोठा यता सिँढी रहेछ अनि एउटा कोठा यहाँ छ। तपाईँ यहाँ एउटा कोठा रहेको छ, एसी र पङ्खा जडान गरिएको छ। सायद सिसै सिसाले घेरिएको हुनाले अत्याधिक गर्मी छ, एकदमै एकदमै गर्मी नै छ भन्नुपर्छ। यहाँ पनि भित्र छिर्नु बित्तिकै पनि दुईवटा पङ्खा हालिएको छ। यस्तै छ, मैले यहाँ देखाएँ तपाईँलाई बाहिर ठ्याक्कै यो निर्माणाधीन चौकी यही हो। अहिले एकदमै विवादित रहेको प्रहरी चौकी जो चाहिँ धरान 16 मेयर तारा सुब्बा पार्कसँगै टाँसिएर रहेको बहुभाषिक पाठशाला परिसरभित्र रहेको छ। जुन चौकी बहुभाषिक पाठशाला निर्माण हुनुभन्दा अगाडि नै कार्यपालिका बैठकले निर्णय गरेर निर्माण गर्ने सुरु गरिएको थियो। अहिले भने मेयरले चाहिँ बहुभाषिक पाठशाला नजिकै यो चौकी हुँदैन, बन्नु हुँदैन भनेर रोकेपछि विवाद भएको थियो। यो सँगसँगै बहुभाषिक पाठशाला बचाउनको लागि लगाइएको तारजालीको विषयमा पनि व्यापक चाहिँ विवाद भएको छ। श्रमदानबाट निर्माण गरिएको भने तापनि नगरपालिकामा डोर हाजिरीको भुक्तानी माग्न आइसकेपछि यो विवाद चर्किएको छ। चाहिँ दुवैतर्फ चाहिँ यो डोर हाजिरी श्रमदानमा कसरी डोर हाजिरी कसरी नगरपालिकाले पैसा तिर्ने भन्ने खालको कुरा आएको छ भने चाहिँ यो डोर हाजिरी होइन, यो काम गर्नेको हाजिरी मात्रै गराइएको, को कति आयो श्रमदानमा, श्रमदान कति लागत बराबरको भयो भनेर चाहिँ मेयर हर्कराज राई तथा उनका समर्थकहरूले तर्क गरेका छन्। यो विवादै रहेका छन्। अहिले यो अध्ययनको विषय बनेको छ, अध्ययन गरिरहेको छ टोलीले, नगरपालिकाका चाहिँ प्रशासकीयहरूले त्यसको अध्ययन गरिरहेको छ। त्यो डोर हाजिराको विवाद सिलाउन नपाउँदै यो प्रहरी चौकीको चाहिँ विवाद निस्किएको छ। हिजो भर्खर मात्रै फेरि अर्को विवाद पनि बाहिर आएको छ, त्यो पुष्टि हुन भने बाँकी छ। मेयर साहबले फेसबुकमा चुनौती दिइसक्नु भएको छ, प्रमाण भए म आफै कारवाही गर्छु भनेर। श्रमदानमा यहीँ आएका यहीँ बहुभाषिक पाठशाला जोगाउनका लागि गरिएको तारजाली लगाउने काम, बाँध बाँध्ने काममा भएको श्रमदाता आएका श्रमदाताबाट एकजना करिब 13 वर्षीय बालिकालाई सेक्सुअल ह्यारेसमेन्टको विषय पनि हिजो स्थानीय र वार्ड अध्यक्षले उठाएका छन्। त्यसको प्रमाणित भने भइसकेको छैन, तर उहाँहरूले चाहिँ त्यो समयमा चाहिँ सेक्सुअल ह्यारेसमेन्ट गरेको थियो भनेर चाहिँ कुरा उठाएका छन्। त्यसलाई श्रमदाताहरूले नै भित्रभित्र लुकाइयो। जहाँ चाहिँ मिलाउ चाहिँ कुन्दन श्रेष्ठ श्रमदाता जो हुनुहुन्छ उहाँले चाहिँ यसलाई चाहिँ हल्ला नगर्नु भनेर दबाइएको भनेर चाहिँ एक प्रकारको अपुष्ट कुराहरू आएका छन्। यसलाई चाहिँ मेयर हर्कराज राईले चाहिँ प्रमाणित भए म आफै कारवाही गर्नेछु भनेर चाहिँ कुरा राख्नु भएको छ सामाजिक सञ्जालमा। अब त्यो भने चाहिँ अनुसन्धानको विषय हो। चाहिँ स्थानीय र वार्ड अध्यक्ष 16 नम्बर वार्ड अध्यक्ष मुरारी भट्टराईले उठाएको कुरा भने यो अनुसन्धानको विषय बनेको छ, कुरा आएको छ। यसको छिनोपानो हुनैपर्छ भन्ने हामी पनि भन्छौँ, किनकि यो सेक्सुअल हेरेसमेन्ट एउटा नाबालिगलाई चाहिँ सेक्सुअल हेरेसमेन्ट यो एकदमै जघन्य अपराधको रूपमा बुझ्न सकिन्छ।
र यो कुरा उठाइसकेपछि यो यसको निर्णायकसम्म पुग्नुपर्छ भन्ने पनि म यहाँहरूलाई जानकारी गराउँदछु। तपाईँहरूले अहिले हेरिराख्नु भएको छ YouTube channel click video subscribe गर्दै गर्नुहोला, सेयर गर्नुहोला। श्रमदाताहरूबाट श्रमदाताहरूमध्ये एकजनाबाट सेक्सुयल ह्यारेसमेन्ट, एक नाबालिगलाई सेक्सुयल ह्यारेसमेन्ट भएको भन्ने विषयमा बारेमा स्थानीय र वार्ड अध्यक्षबाट चाहिँ नै एकपल्ट आएको कुरा एकपल्ट सुनौँ है त।
त
अब देख्ने हुनुहुन्छ, देख्ने अहिले हुनुहुन्न, भेना भोलि अहिले भयो कि भोलि आइपुग्नुहुन्छ, एक भेना हुनुहुन्छ।
देख्ने तपाईँहरूले त्यतिकै आरोप त लगाएको होइन।
आरोप त होइन, यो आरोप त हुँदै होइन। चाउमिन किनिदिन्छु, चाउचाउ किनिदिन्छु, यहाँ आइज भनेर भनेको त्यो नानी पनि यहीँको हो।
भनेपछि यही श्रम अभियानमा आउँदाखेरि नानीले फगाई फुलाइ गरेर उहाँहरूलाई चाहिँ अलिकति नराम्रो व्यवहार गर्नु खोजेको भन्ने तपाईँहरूको भनाइ।
चेन पनि खुल्लै थियो, हामी यहाँ आउँदासम्म चेन खुल्ला थियो, मेलुकाको छोरी। हजुर हजुर,
भनेपछि नानी चाहिँ कहाँ यहीँको हो?
यहीँको, यहीँ परतिरको नानी हो। अनि उहाँहरूलाई छोडिदिनु, त्यो अलिक डिप्रेसनको बिरामी हो, छोडिदिनु भनेर भन्दै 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 गर्दाखेरि हामी यहाँ तल गएर हामीले पक्रेको हो।
यो त फेरि गम्भीर कुरा छ नि त। यो त त्यत्तिकै फेरि अब सत्य कुरो होइन भने त भोलि त फेरि नराम्रो हुनसक्छ है। सत्य चाहिँ बोल्नु पर्यो, झुटो बोल्नु हुँदैन होइन। अब श्रम अभियानमा आउने व्यक्ति फेरि श्रमदाताको होइन, त्यो श्रमको के अरे टी सर्ट लाउनु भएको छ भन्नुभयो होइन,
भेष लाउनु भएकै थियो, टी सर्ट
भनेपछि यस्तो व्यवहार गर्नुभयो।
अब गर्नु भयो नि।
त्यो ट्याङ्क जुस बाँड्दै थियो, हामीले पनि
हजुर,
बाँड्दै जाँदाखेरि त्यो बाटोमा पनि लगिदिनु भएछ क्या,
खाँदै थियौँ। एकछिन पछि 15 मिनटमा उता डाँडा डाँडा झर्दै थियो।
त्यो खोल्सामा बोलाउनु भयो उहाँले।
नानी चाहिँ कति वर्ष?
नानी त कति वर्षको हो? 12-13 होला हौ, 12-13 वर्षको, अलिक खाली नै छ छनु चाहिँ। अनि मेरो यस्तो भयो, यस्तो बढिसक्यो, त्यस्तो बढिसक्यो, तँलाई यस्तो किनिदिन्छु, मलाई गाह्रो भइसक्यो, यहाँ आइज, त्यसो भन्यो त त्यो बच्चालाई। त्यो बच्चाले के बुझ्छ?
भनेपछि तपाईँहरूकै सामने भने या नानीलाई मात्रै भने?
नानीलाई भनेको, नानीले त ढाँट्दैन नि त हौ।
नानीले चाहिँ तपाईँहरूलाई भने
हाम्रो होइन छरछिमेकी छोरी हो, हामीले ढाँट्छ त, नानीले ढाँट्दैन नि त, बालक बच्चा हो, त्यसलाई के थाहा के हो कसो हो। यसरी भन भन्दै रुँदै हामी यहाँनिर भन क्या, त्यहाँनिर आएर अनि के हो कसो भनेर हामी यहाँनिर पक्रिन आएको, हामी दुईजना त्यो व्यक्तिलाई पक्रिन आउँदाखेरि यहाँनिर रोक्नु भयो।
ए, त्यो व्यक्तिलाई कसले रोक्नु भयो उहाँले?
खै नाम चाहिँ याद भएन, अब धेरैजना हुनुहुन्थ्यो होइन, श्रममै आउनेले उहाँ सायद
ए, अरू त्यही श्रममा आउने व्यक्तिले भन्यो
त्यस्तै गर, भोलि पर्सि हाम्रो पनि चेलीबेटी, हाम्रो पनि छोरी छ, भोलि पर्सि त्यस्तै
ऊ यहाँ पक्रेर गएर कुन्दन भाइ छ नि, कुन्दन भाइ पनि छ, कुन्दन भाइ पनि छ,
अब हुनेवाला उपमेयर उहाँ हो भनेर मिडियामा उयो हिँड्नुहुन्छ नि, उहाँ पनि हुनुहुन्थ्यो।
भनेपछि तपाईँ पनि हुनुहुन्छ साँच्ची
कुन्दन भाइ पनि छ। उसलाई अब उसलाई पठायो भने आइन्दा अबदेखि श्रमदान गर्नु नआउनु भनिदियो कुन्दनले।
कुन्दन सरले त्यो व्यक्तिलाई?
त्यसो भन्यो।
उहाँहरूले चाहिँ भन्दै हुनुहुन्थ्यो के अरे यो टाउकाको बिरामी छ, दबाई खान्छ, के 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 भन्नुभयो र अनि यस्तो मान्छे हो छोडिदिनु
यस्तो बेइज्जती गर्नु चाहिँ नआउनु अब भन्यो।
त्यो त अलिकति
भनेर अनि उहाँहरूले नै पठाइदिनु भयो।
उहाँहरूले पठाउनु भयो भनौँ न होइन। जे होस्, यो खालको पनि भएछ भन्ने कुरा चाहिँ यो चाहिँ अब थाहा थिएन आज तपाईँहरूलाई होइन, भन्दाखेरि मात्रै हामीलाई पनि थाहा भयो है।
सधैँ हिँडिराख्ने अरे उहाँ पनि फेरि।
सो यस्तो चाहिँ भएको पनि छैन र नहोस् पनि यस्तो यो खालको होइन, कसैलाई पनि यसरी चाहिँ अन्याय गर्नु हुँदैन, चाहे बच्चा होस् ठुलो होस् होइन। श्रममा आएपछि सबैले सम्मान गरिन्छ। तपाईँहरू पनि अब होइन धरानको विकास, आफ्नै ठाउँको विकासको लागि भनेर श्रममा जानुभएको थियो, नानीहरू पनि गएको होला। यस्तो खालको व्यवहार चाहिँ राम्रो होइन र एकदमै यसो एकदम हजुरहरूलाई धन्यवाद।
शनिबारको दिन।
र आज सबैजना तपाईँहरू उपस्थित हुनुहुन्छ होइन।
हामी देख्न सक्छौँ यतिखेर यहाँनिर यो गोलो घर अगाडि, यो गोलो घर अगाडि आज चाहिँ यहाँ यसरी नगर प्रहरी सहितको टोली जुन यो गोलो घर यतापट्टि यो विकास सर के छ, बोल्नु मिल्छ अलिकति?
मिल्छ केही त्यस्तो।
के छ यो थोरै बोलौँ न। यो अहिले यो यत्रो अध्यक्षज्यूले जुन किसिमको छ नि यहाँ सङ्गठन एउटा भेला भयो नि, के को लागि गर्नुभएको रहेछ, किन गर्नुभएको रहेछ, केही थाहा छ?
यो चाहिँ अहिले हाम्रो बहुभाषीभित्रको यो प्रहरी चौकी निर्माणको विषयलाई लिएर यो अहिले भेला हुनुभएको हो।
हजुर
यसमा चाहिँ अब योभन्दा अगाडि नै उहाँहरूको भनाइ चाहिँ यहाँनिर प्रहरी चौकी आवश्यक हो, हामी यहाँ प्रहरी चौकी बन्नुपर्छ भन्ने उहाँहरूको माग, उहाँहरूको कुरा हो।
सिसा भवन भन्दा एक वर्ष अगाडि सुरु भएको।
यो हाम्रो गोलघरभन्दा अगाडिको कुरा हो, यहाँ चाहिँ यहीँ हुनुपर्छ भनेर उहाँहरूको हो। यहाँनिर अहिले बनाउन सुरु गर्नलाई उहाँले सुरु गर्नुभएको थियो। अनि मेयर साहबबाट चाहिँ यसलाई के अरे केही
हजुर, रोक्नुपर्छ भन्ने आदेशमा तपाईँहरू आउनुभएको?
यो यसको लागि चाहिँ अहिले के अरे केही कुराहरू, केही कामहरू यसको संशोधन गर्नुपर्ने छ, त्यही भएर चाहिँ अहिले तत्काल नगर्नु भन्नुभएको आदेश अनुसार चाहिँ मौखिक आदेश अनुसार अहिले तत्कालको लागि मौखिक आदेश नै हो, लिखित
मेयर साहबले चाहिँ मौखिक आदेश कि लिखित आदेशमा आएको भन्ने प्रश्न आउँछ फेरि। मौखिक आदेश आएको त्यति नै हो, अरू ठुलो कुनै ठुलो इस्युमा।
त्यति नै हो।